सभामुखज्यू नमस्कार अनि स्वागत छ हजुरलाई बिएल नेपाली सेवामा।
धन्यवाद, नमस्कार।
सत्ता परिवर्तनको एउटा किल्ला र आफ्नो जन्मथलो चुनबाङमा आइपुग्नु भएको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
तपाईँले भनेको प्रश्न अनुसार चाहिँ सत्ता परिवर्तनको एउटा किल्ला भन्दाखेरि स्वभावैले अहिले नेपालमा जुन सङ्घीय गणतन्त्रको स्थापना भएको छ, यो सङ्घीय गणतन्त्र स्थापनाको लागि तत्कालीन नेकपा माओवादी र सात संसदवादी दलहरूको बिचको भएको सहमतिद्वारा नै नेपालमा यो खालको चाहिँ परिवर्तन आएको र यो परिवर्तन आउनुमा नेपाल कम्युनिस्ट पार्टी माओवादीको चुनबाङमा बसेको ऐतिहासिक बैठकले नै त्यो खालको चाहिँ कार्यदिशा निर्माण गरेको थियो र त्यसले नै अहिले सङ्घीय गणतन्त्र नेपालमा चाहिँ आज देश उपस्थित भएको छ। त्यस हिसाबले माओवादीले गरेको तत्कालीन निर्णयका हिसाबले र हिजो जनयुद्धकालीन अवस्थामा सिङ्गो वर्ग सङ्घर्षका हिसाबले एउटा नेतृत्वदायी भूमिका निर्वाह गरेको चुनबाङ गाउँ आफैमा एउटा ऐतिहासिक गाउँ हो। त्यो गाउँ भएको हुनाले पनि स्वभावैले यसका केही ऐतिहासिक महत्त्वहरू छन्, यस्ता पहलुहरू छन्। त्यसो हुँदाखेरि निश्चय पनि म आज मात्र यहाँ आएको होइन कि हरेक समयमा चुनबाङमा आउँदाखेरि एउटा जननिर्वाचित एउटा प्रतिनिधिका हिसाबले आउँदाखेरि स्वभावैले त्यस बेलाको चाहिँ वस्तुस्थिति र अहिलेको अवस्थामा हेर्दाखेरि थुप्रै परिवर्तनहरू भएका छन् र चुनबाङले केही नयाँ चाहिँ काचुली फेरेको छ भन्ने अनुभूति हुन्छ।
आम जनमानसमा चाहिँ चुनावमा मात्रै नेतृत्व तहका व्यक्तिहरू चाहिँ गाउँमा आउनुहुन्छ भन्ने कुरा छ, यसलाई हजुरले कसरी लिनुहुन्छ?
यसका दुईटा पाटोहरू छन्। एउटा पाटो भनेको केही जनप्रतिनिधिहरू विशेष गरेर चाहिँ चुनाव हुने बेला चाहिँ आफ्नो गाउँठाउँमा आउने, अब अरू समयमा चाहिँ नआउने भन्ने खालको चाहिँ कुराहरू आउँछ। यसका दुईटा पक्षहरू छन्। एउटा पक्ष के हो भने कि त्यस्ता प्रतिनिधिहरू चाहिँ सायद होलान्, चुनावको समयमा चाहिँ आउने र अरू समयमा चाहिँ नआउने भन्ने पनि हुनसक्छ। तर त्यो आम जनप्रतिनिधिहरूलाई, आम नेताहरूलाई चाहिँ त्यो कुरा चाहिँ लागु हुँदैन। जहाँसम्म मेरो विषयमा भन्न खोज्नुभएको हो भने म हरेक समयमा मलाई मेरो व्यवस्थापकीय कामहरूमा फुर्सद भएको बेलामा म आफ्नो जिल्ला, आफ्नो गाउँ ठाउँमा आइ नै राखेको छु र आफ्नो पहलमा चाहिँ भएका विकास निर्माणका कामहरूको चाहिँ अनुगमन गर्ने, अनि त्यसपछि गरी जनताहरूसँग चाहिँ भेटघाट गर्ने र आफ्नो मतदाताहरूसँग भेटघाट गर्ने काममा निरन्तर रूपमा लागिराखेको छु।
अहिले देश मुलुक चाहिँ सङ्घीयतामा गइसक्यो, गएको पनि यत्रो 5 वर्ष भइसक्यो, सरकार स्थानीय सरकारहरू, प्रदेश सरकार, केन्द्र सरकार बनेको। अहिलेको प्रदेशहरू चाहिँ सङ्घीयताको मर्म अनुसार चलिरहेको छन्?
अब चलिरहेको छैनन् भन्न त हामीले कसरी भन्छौँ र? किनभने सङ्घीयताको चाहिँ कार्यान्वयन गर्ने चाहिँ महत्त्वपूर्ण थलो भनेको नै के हो त भने प्रदेश हो। किनकि सङ्घमा पनि चाहिँ केन्द्र सरकार थियो र स्थानीय तहमा पनि के थियो त भने हिजो स्थानीय सरकार चाहिँ थियो र सङ्घीयता आइसकेपछि यसको संरचनाका दृष्टिकोणले चाहिँ प्रशासनिक संरचनाका हिसाबले पहिलो पटक चाहिँ प्रदेश सरकार, प्रदेश सभा बनेको र त्यो बनिसकेपछि अब हाम्रो चाहिँ 4.5 वर्ष त बिति नै सक्यो, 5 वर्षको हामी सङ्घारमा पुगेका छौँ। त्यो बित्ने बेलामा यसले सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा थुप्रै कामहरू गरेको छ। कानुन निर्माणका प्रक्रियाहरूमा, त्यसपछि गरी विकास निर्माणका प्रक्रियाहरूमा यसले थुप्रै कामहरू गरेको छ र यसले सङ्घीयतालाई चाहिँ अझ मजबुत बनाउने काम चाहिँ प्रदेशले गरिराखेको छ। तर यति भन्दै गर्दाखेरि सङ्घीयताको मर्म अनुसार प्रदेशमा हुने आवश्यक कानुन निर्माणका कुराहरू, त्यसपछि गएर प्रशासनिक चाहिँ संरचनाहरूका कुराहरू, कर्मचारी चाहिँ विन्यासका कुराहरू चाहिँ हामीले सोचेअनुसार चाहिँ हुन सकिराखेका छैनन् र यो क्रमशः हुँदै जान्छन्।
तत्कालीन नेकपाको सरकार हुने बेलामा मुख्यमन्त्री शङ्कर पोखरेलसँगको सहकार्य कस्तो थियो? अहिले चाहिँ उहाँ प्रतिपक्ष दलमा हुनुहुन्छ।
यो मेरो जुन भूमिका छ अहिले व्यवस्थापकीय भूमिका छ, प्रदेश सभाको चाहिँ नेतृत्वको हिसाबले कुनै पनि दलका नेताहरू त्यो सत्ता पक्षमा हुँदा होस् या प्रतिपक्षमा हुँदा होस्, मेरो सम्बन्ध र दूरी चाहिँ सबैसँग चाहिँ समान नै हुन्छ। हिजो सरकारको नेतृत्व गर्नुभएको थियो, र आज चाहिँ प्रतिपक्षको चाहिँ नेतृत्व गर्नुभएको छ। सरकारको नेतृत्व हुँदाखेरि चाहिँ सरकारसँग हुने कामहरूको सन्दर्भमा चाहिँ नियमित हुन्थ्यो भने, भेटघाट हुन्थ्यो भने अहिले प्रतिपक्षी दलको चाहिँ भूमिकामा हुँदाखेरि प्रतिपक्षी दलको नेताको हिसाबले चाहिँ उहाँसँग सम्बन्ध छ। र फरक यति मात्र हो कि उहाँ सरकारको प्रत्यक्ष नेतृत्व गर्दाखेरि जति सरकारका कामहरूमा चाहिँ अहिले व्यस्त हुनुहुन्थ्यो, अब अहिले प्रतिपक्षी दलको नेताको हिसाबले पार्टीका पनि महत्त्वपूर्ण नेतृत्वको हिसाबले उहाँ पार्टीको काममा व्यस्त भएको हुनाले उहाँसँगको चाहिँ भेटघाट अलिक कम भएको छ। सदन बिचमा चाहिँ अब नचलेको कारणले पनि भेट भएको छ।
लामो समयदेखि चाहिँ लुम्बिनी प्रदेशको संसद चल्न सकिरहेको छैन, यसको खास कारण के होला?
संसद त चलिसक्यो, तपाईँले भन्दै गर्दा, तपाईँले यो प्रश्न गर्दै गर्दा संसद त सुरु भइसक्यो। अस्ति भर्खरै मात्र 20 गते संसद चाहिँ सुरु भएको छ र अहिले केही समयको लागि स्थगित भएको छ र अब आउने जेठ 10 गते फेरि संसदको चाहिँ अर्को बैठक चाहिँ सुरु हुन्छ। यो बिचमा चाहिँ धेरै कारणहरू रहे। एउटा कुरा चाहिँ कोभिडको कारणहरू रहे, त्यसपछि गएर नयाँ सरकारका परिवर्तनका कुराहरू भए र यसको हाम्रो संवैधानिक चाहिँ प्रावधान अनुसार चाहिँ एउटा बैठकदेखि अर्को बैठकको चाहिँ समय अवधि चाहिँ 6 महिनाभन्दा बढी हुन नपाउने प्रावधान थियो। त्यस हिसाबले चाहिँ त्यो संवैधानिक प्रक्रियालाई पुरा गर्नुको निम्ति पनि 20 गते संसदको चाहिँ सुरुवात भएको छ। अब आउने जेठ 10 गते चाहिँ फेरि संसदको बैठक सुरु हुन्छ।
अहिलेसम्म लुम्बिनी प्रदेशमा कति कानुनहरू बने?
लुम्बिनी प्रदेश सभामा हामीले स्थापना गरेको थियौँ। यहाँसम्म आउने बेलामा जम्मा सरकारद्वारा चाहिँ पेस गरेको चाहिँ दर्ता गरिएका विधेयकहरू चाहिँ 74वटा थिए भने अहिले 67वटा विधेयकहरू चाहिँ निर्माण भएका छन् भने 4वटा विधेयकहरू चाहिँ अहिले विचाराधीन अवस्थामा छन् भने 3वटा विधेयकहरू चाहिँ सरकारद्वारा चाहिँ फिर्ता गरिएका हुन्। त्यसैले अहिले टोटलमा बनेको चाहिँ 67वटा विधेयकहरू चाहिँ कानुनहरू चाहिँ निर्माण भएको छ।
मुलुक सङ्घीयतामा गइसके पनि केन्द्र सरकारले प्रदेश सरकारको अधिकार कटौती गर्दै हस्तक्षेप गर्दै गएको छ। यो कुरालाई रोक्नलाई तपाईँको भूमिका चाहिँ के रहन्छ?
अब निश्चय पनि केन्द्रीय सरकार व्यवस्था परिवर्तन भए तापनि मानसिकता चाहिँ नेतृत्वमा सबै तहका नेतृत्वमा चाहिँ परिवर्तन नहुनुको परिणाम हो। त्यसैले केन्द्रीकृत मानसिकता जब राजनीतिक नेतृत्वमा त रहि नै रहन्छ त्यस बेलासम्म चाहिँ जुनसुकै नेतृत्व भए पनि त्यो कुराको चाहिँ समाधान हुन सक्दैन। त्यसैले हाम्रो प्रयत्न चाहिँ के हुन्छ भने हामीले हाम्रो संविधानले, हाम्रो व्यवस्थाले गरेको व्यवस्था अनुसार होइन सङ्घीयतालाई चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ हामीले त्यसको चाहिँ मूल मर्म अनुसार चाहिँ हामीले चाहिँ कामलाई अगाडि बढाउँ, त्यस प्रकारको नीति निर्माण चाहिँ गरौँ भन्ने नै हाम्रो प्रयत्न र पहल हुन्छ। अब आशा गरौँ त्यो बिस्तारै हुँदै जान्छ।
हिजो तपाईँले कल्पना गरेको सङ्घीयताको ढाँचा र अहिले प्रयोगमा आएको सङ्घीयतामा के फरक पाउँदै हुनुहुन्छ?
अब जहाँसम्म मेरो विचार, दृष्टिकोण, आस्था र विश्वासको कुरा हो, अब हामीले परिकल्पना गरेको चाहिँ परिवर्तनको ढाँचा बेग्लै प्रकारको थियो। आज तपाईँको मिडिया मार्फत भन्दाखेरि चाहिँ हामी बदलिलो राजनैतिक घटनाक्रममा माओवादी पार्टी, जनयुद्धको नेतृत्व गरेको माओवादी पार्टी र साफ संसदवादी दलहरूको बिचमा भएको एउटा राजनैतिक सहमति अनुसार देशमा एउटा हामी संविधान सभाको निर्वाचन, त्यसपछि गएर संविधान सभाको माध्यमबाट चाहिँ नयाँ संविधानको चाहिँ निर्माण र त्यो संविधानले प्रत्याभूत गरेका विषय अनुसार हामी सङ्घीयतामा चाहिँ प्रवेश गरेका छौँ। यो प्रवेश आउनु आफैमा के हो त भने नेपालको चाहिँ राजनीतिक आन्दोलनमा एउटा ऐतिहासिक चाहिँ एउटा कदम हो। कतिपय मान्छेले चाहिँ अहिलेको सङ्घीयतालाई चाहिँ हिजोको संसदीय व्यवस्थाको निरन्तरताको रूपमा जसरी बुझ्ने गरेका छन् त्यो चाहिँ फरक हो, किनभने हामी सरकारको अथवा चाहिँ राज्य व्यवस्थाको अर्कै मोडेलमा प्रवेश गरिसकेका छौँ। त्यसो हुँदाखेरि स्वभावैले हामीले के प्राप्त चाहिँ गरेका छौँ, अझै पनि जनताका समृद्धिको लागि, जनताका आकाङ्क्षाहरूलाई पुरा गर्नको लागि, राष्ट्रको समृद्धिको लागि चाहिँ अझै पनि यसलाई चाहिँ अगाडि बढाउनु पर्ने जरुरी छ। त्यसको लागि चाहिँ सबै राजनैतिक दलहरू, समाजसेवीहरू, जनताका प्रतिनिधिहरू र सबैले गम्भीर रूपमा चाहिँ सोच्न जरुरी छ।
तत्कालीन रुकुम जिल्ला जनसरकार प्रमुखदेखि हाल लुम्बिनी प्रदेशको सभामुखसम्मको हजुरको यात्रा र अनुभव चाहिँ कस्तो रह्यो?
यो धेरै महत्त्वपूर्ण कुरा सोध्नुभयो, तर पनि यसलाई संक्षेपमा के भन्न सकिन्छ भने कुनै पनि राजनैतिक कर्मीको लागि अथवा सामाजिक अभियन्ताहरूको लागि उसले विभिन्न कालखण्डहरूमा निर्वाह गरेका चाहिँ आफ्ना जिम्मेदारीहरू चाहिँ आफैमा एउटा महत्त्वपूर्ण हुन्छन्। त्यस हिसाबले त्यसबेला तत्कालीन जनयुद्धको नेतृत्व गर्दै गर्दाखेरि जनयुद्ध को विकसित एउटा स्वरूप अनुसार जिल्लामा चाहिँ जनसत्ताका अभ्यासहरू सुरु भए र जिल्ला जनसरकार चाहिँ घोषणा भएर त्यसको नेतृत्व गर्दाखेरिको चाहिँ अवस्था र अहिलेको अवस्थामा जिम्मेदारीका हिसाबले, जनताप्रतिको चाहिँ कर्तव्यबोधका हिसाबले, आफ्नो काम कर्तव्यका हिसाबले चाहिँ त्यसमा केही फरक अनुभूति भएको छैन। फरक यति हो, त्यतिखेर हामी विद्रोही शक्तिको रूपमा चाहिँ हामीले चाहिँ जनताको नेतृत्व गरेका थियौँ भने अहिले सिङ्गो राष्ट्रको चाहिँ नेतृत्व गर्ने एउटा सत्ताधारी शक्तिको रूपमा हामी चाहिँ त्यसबेला तत्कालीन सरकारको विरुद्धको चाहिँ कानुनी राजको विरुद्धमा हामीले चाहिँ विद्रोह गरेर चाहिँ विद्रोही शक्तिको नेतृत्व गर्दाखेरिका अनुभव र अहिले चाहिँ फेरि सरकारको नेतृत्व गर्दाखेरिको चाहिँ अनुभव चाहिँ केही प्रक्रियागत रूपमा अथवा केही चाहिँ हाम्रो जीवनशैलीका रूपमा चाहिँ फरक त भए तापनि जनताका जिम्मेदारी बोध चाहिँ उस्तै हो। जहिले पनि जनताको पक्षमा काम गर्ने हो, जनताको चाहिँ जिम्मेवारी बोध गर्ने हो, त्यसमा चाहिँ केही फरक छैन।
हजुरको यो समय र विचारको लागि धेरै धन्यवाद।
धन्यवाद, आफ्नो भनाइहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि चाहिँ तपाईँलाई पनि धन्यवाद।